अनि त्यसका इस्युको बारेमा छलफल गर्छौँ। त्यसकारण कानुनी प्रावधान भनेपछि हामीले दुईटा विषयलाई सम्बोधन गर्नुपर्छ, समात्नुपर्छ। एउटा खरिद योजना निर्माण गर्नुपर्छ भनेर खरिद योजनालाई को बारेमा के राखिएको छ भन्ने प्रावधान एउटा हुन्छ भने अर्को चाहिँ हामीले त्यहाँ खरिद योजना ठ्याक्क सिधा नदेखेको तर खरिद विधिको प्रावधानलाई चाहिँ एक विधि के छ त भनेर गर्नुपर्ने, समाधान गर्न, सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो दुईटा विषयलाई यहाँ हाइलाइट गर्न चाहेँ। त्यसैले खरिद योजना यसरी बनाउनुपर्छ भनेर राखेको च्याप्टरको साथमा हामीले खरिद विधिलाई किन सम्बोधन गर्नुपर्छ म पछि यसमा छोटोमा यहाँ हजुरहरूको अगाडि राखिहाल्छु। यति मैले भने। अब खरिद योजना किन बनाउनुपर्छ भन्ने कुरा चाहिँ कानुनमा, अहिले मैले कानुनमा यहाँ भएको कुराहरू राख्दिनँ, अरू विषयहरू राख्दिनँ। के मात्रै अनुरोध गर्न चाहन्छु भने खरिदको वार्षिक खरिद योजना र खरिद गुरु योजना बनाउनुपर्छ भनेर कानुनले डिफाइन गरेको छ। त्यो डिफाइन गरेको कानुनमा वार्षिक खरिद योजना कस्तो हुनुपर्छ, खरिद गुरु योजना कस्तो हुनुपर्छ भनेर त्यसलाई एउटा वे आउट पनि दिएको छ। त्यसपछि त्यो खरिद योजना चाहिँ कसरी बढीभन्दा बढी सार्वजनिक गर्नुपर्छ भनेर यो विषयलाई इन्डिकेसन गरेको छ। त्यसकारण मैले प्रावधानलाई यति भनेर हजुरहरूको अगाडि यहाँनिर लिमिट गर्ने अनुमति चाहेँ। अब यहाँ यसलाई थोरै विषय के राख्न चाहेँ भने यो कानुनले अथवा प्रावधानले नै खरिद योजनामा के कस्ता विषयहरू कसरी सिक्वेन्सिङ गर्नुपर्छ, कसरी मिलाएर राख्नुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसैले ती उल्लेख गरेका विषयहरूलाई हामीले छोड्न मिल्दैन, त्यसैको आधारमा ढाँचाहरू बनेको छ। मैले यसलाई यति विषयलाई पनि यहीँनिर आएर अन्त्य गर्न चाहेँ। अब यसलाई हामीले थप विषयवस्तुहरू पछि अनुकूल समयमा छलफल गर्नेछौँ। अब दोस्रो विषय मैले उठान गरेको थिएँ, एउटा विषयलाई एउटा कुरा खरिद योजना बनाउँदाखेरि के भने खरिद योजना कसरी बनाउनुपर्छ भनेर कानुनमा के छ भनेर राखेँ। अब हामी आज धेरैभन्दा धेरै व्यवहारको छलफल गर्ने हुँदा त्यसलाई कानुनको पाटोलाई त्यतिमा मात्रै टुङ्ग्याएँ। अनि अर्को चाहिँ खरिद विधि के छ भनेर थाहा पाउनुपर्छ, किनभने खरिद योजनामा खरिद विधिको एकदम सँगसँगै जोडिएको हुन्छ। अब खरिद विधि चाहिँ सार्वजनिक खरिद ऐनले डिटरमाइन गरेको छ, त्यसकारण ऐनभन्दा तलतिर अरू कुनै पनि थप कार्यविधिहरूले अथवा नियमावलीहरूले खरिद विधिलाई डिटरमाइन गरेको छैन। अहिले हामी पब्लिक सेक्टरमा बसेर काम गर्दा यो विषय यसमा खरिद विधिहरूमा मालसामान निर्माण र अन्य सेवाका लागि एक किसिमको खरिद विधि तय गरेको छ, परामर्श सेवाका लागि एक किसिमको खरिद विधि तय गरेको छ। यसमा यो मैले रातो रङ लगाएको कारण के भने अहिले हामीले प्रयोग गर्ने यो रातो रङ लगाएको र हरियो रङ लगाएको यो दुईटा विषय मात्रै हामीले प्रयोग गर्छौँ। कारण के भने जस्तो अब बाइब्याक मेथड, लिमिटेड टेन्डरिङ जस्ता विषयका लागि हामीलाई थप कार्यविधि कानुन अथवा प्रक्रियाहरू चाहिँ त्यति स्पष्ट छैनन्। एका दुई इन्टिटीहरूले मात्रै बाइब्याक मेथड प्रयोग गरेको छ, तर त्यति धेरै हामीसँग थप विषयहरू नभएको हुँदा खासै प्रयोग हुँदैन। त्यसकारण आजको छलफल यो रातो रङ नलगाएको क्षेत्रमा हामी आज छलफल गर्दैनौँ। अनि परामर्श सेवामा चाहिँ हामीसँग जम्मा खरिदले जम्मा दुईटा विधि मात्रै भनेको छ, एउटा प्रतिस्पर्धात्मक प्रस्ताव विधि र अर्को सोझै वार्ता भनेर दुईटा विधि भनेको छ। प्रतिस्पर्धात्मक प्रस्ताव विधिलाई दुईवटा सब ग्रुप क्याटेगोरी गरेको छ, एउटा खुला रूपमा युआई जारी गरेर अर्को चाहिँ मौजुदा सूचीबाट, यसरी भनिएको छ। त्यसकारण हामीले हाम्रो योजनामा राख्दा कानुनको यो मकसदभन्दा बाहिर गएर हामीले यसलाई चाहिँ बनाउनु हुँदैन भनेर मैले यो कानुनी।